इन्काउन्टर हुन सक्छ कि सक्दैन?
It's that Z super no Shima flow. Yeah.
सैगाली online television यसै गरी सैगाली खबर .com का लागि हामी उपस्थित भएका छौँ टक सो कार्यक्रममा। हामी यति बेला इलाका प्रहरी कार्यालय तुलसीपुरमा छौँ। नमस्कार यहाँलाई, म विष्णु कुमार देवकोटा। विशेष गरेर आज हामी समग्र तुलसीपुर क्षेत्रको शान्ति सुरक्षाको विषयलाई लिएर इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्चार्ज प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटासँग समग्र ओभरअल सेक्युरिटीको विषयलाई लिएर हामी छोटो कुराकानी गर्दैछौँ। डाइरेक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद विष्णुजी।
तपाईँले कमान्ड सम्हालिसकेपछि तुलसीपुरको सेक्युरिटीको सवाल के रहेको छ?
धन्यवाद विष्णुजी प्रश्नको लागि। करिब यो निर्वाचन सम्पन्न हुने बित्तिकै निर्वाचन सकिएपछि 21 गते मङ्सिर 21 गते प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन थियो। निर्वाचन सकिने बित्तिकै त्यसको केही दिन पछाडि 2-3 दिन पछाडि मङ्सिर 24 गते म यस इलाका प्रहरी कार्यालय तुलसीपुरको इन्चार्जको रूपमा सरुवा भएर यहाँ आएँ र आइसकेपछि म आएको करिब 7.5 महिनाको अवधि पुरा भएको छ र अहिलेसम्मको तुलसीपुरको समग्र शान्ति सुरक्षाको स्थिति सन्तोषजनक रहेको छ।
डिएसपी साहब, जस्तो तपाईँले यसभन्दा अघि पनि यो इलाकाको कमान्ड सम्हालिसक्नु भएको हो, त्यति बेला र अहिलेको परिस्थिति र क्राइमको नेचरको हिसाबले केही परिवर्तन अथवा चेन्जेस पाउनु भएको छ?
हजुर विष्णुजी, यसमा धेरै चेन्जेस छ। यो करिब यो 7-8 वर्ष पहिला, 8 वर्ष पहिला हो। 8 वर्ष पहिला म यो तुलसीपुरको इप्राकाको कार्यालय प्रमुखको रूपमा नै थिएँ। तत्कालीन समयमा प्रहरी निरीक्षक कार्यालय प्रमुख हुन्थ्यो। त्यति बेलाको समयमा अलिकति बढी चुनौतीपूर्ण थियो तुलसीपुरको शान्ति सुरक्षाको स्थिति। किन भन्दा भर्खरै चाहिँ यो लामो चाहिँ इन्सर्जेन्सी सिद्धिएर एउटा चाहिँ गृह जनयुद्ध सिद्धिएर अनि त्यसपछि शान्ति वार्ता सम्पन्न भएर भर्खरै चाहिँ निर्वाचन सम्पन्न भएको अवस्था थियो त्यति बेला पनि। र त्यति बेला चाहिँ अलिकति तुलसीपुरको शान्ति सुरक्षामा धेरै कुराहरू चुनौतीका रूपमा रहेका थिए, जस्तै भूमिगत समूहहरू, टाइगर ग्रुपको नाममा, अनि त्यसपछि गुन्डागर्दीको अलिकति बढी नै व्यापक रहेको थियो भने जुवा तास, लागु औषध जस्ता धेरै कुराहरू जोडिएर रहेका थिए तत्कालीन समयमा। र त्यसलाई चाहिँ हामीले अलिकति कडा रूपमा प्रस्तुत भएर त्यसलाई सम्बोधन गर्न खोज्दा खोज्दै विभिन्न परिस्थितिगत अवस्थाले गर्दाखेरिमा 5 महिनाकै अवधिमा म त्यति बेला सरुवा भएर
पोलिटिकल प्रेसरमा हो,
भन्नाले त्यति बेला अब पोलिटिकल प्रेसरै नभनौँ, अब विभिन्न विभागीय हिसाबले पनि 5 महिनाको अवधिमै म यहाँबाट जानु परेको थियो। र त्यसपछि करिब 7 वर्षपछि, त्यसको 7 वर्षपछि पुनः इलाका प्रहरी कार्यालय तुलसीपुरमै पुनः प्रमोसन भएर एउटा प्रहरी नायब उपरीक्षकको रूपमा कार्यालय प्रमुख भएर आएँ। र अहिले यो पछिल्लो समयमा शान्ति सुरक्षाको स्थिति केही सुधार भएको पहिलाको तुलनामा कम्पेरेटिभली अहिले पनि अब भर्खर चुनाव सिद्धिसकेपछि म आएँ। आइसकेपछि केही परिस्थिति धेरै फेरिएको छ। एउटा चुनाव सम्पन्न भइसकेपछि राजनीतिक स्थिरताको कारणले गर्दाखेरिमा पनि प्रहरीलाई र शान्ति सुरक्षालाई मुख्य प्रभाव पार्ने तत्त्व भनेको राजनीति रहन्छ। राजनीतिक हिसाबले हुने संरक्षण, भनसुन लगायत अस्थिर राजनीति भएको बेलामा क्रिमिनलहरू चाहिँ एक्टिभ हुने सम्भावना रहन्छ।
एक्टिभ हुने सम्भावना त्यो रहन्छ। जस्तो डिएसपी साहब, जस्तो यो राजकुमार श्रेष्ठको हत्याकाण्डमा चाहिँ संलग्न भएका दोषीहरू अझै पनि 2-3 जना फरार नै रहेको भनेर पनि समाचार बाहिर आएको छ भने चर्चित हत्याकाण्ड हेमराज धितालको हत्याकाण्ड अहिले त्यो गुत्थी चाहिँ सुल्झिएको छैन।
हजुर
यो नैतिक रूपले तपाईँ जिम्मेवार होइन यो विषयमा?
विष्णुजी, हो पक्कै पनि यहाँको कार्यालय प्रमुख भएर यहाँको शान्ति सुरक्षाको जिम्मेवारी लिएर आइसकेपछि यहाँ हुने हरेक घटना दुर्घटनाहरूको जिम्मेवारी पक्कै पनि हुन्छ। नैतिक रूपमा, पदीय रूपमा सबै हिसाबले चाहिँ जिम्मेवारी लिनुपर्छ। र जुन भन्नुभयो राजकुमार श्रेष्ठजीको हत्या सम्बन्धमा धेरै अपराधीहरू पक्राउ परेका छन् र केही अपराधीहरू 2-3 जना, मैले पनि बुझेअनुसार 3 जना अभियुक्तहरू मुख्य अभियुक्त नभइकन उनीहरू सहायक अभियुक्तहरू भए तापनि तिनीहरू
अपराध कर्ममा संलग्न त भए तिनीहरू।
संलग्न हुन्।
र तिनीहरू स्टिल फरार नै रहेको अवस्था छ। तिनीहरूको पनि खोज तलास जारी राखेका छौँ।
खोज तलास जारी छ यहाँहरूको।
र अर्को सन्दर्भ हेमराजजीको घटनाको सम्बन्धमा पहिला म यहाँबाट सरुवा भएर गएको करिब 15 दिनभित्रै त्यो घटना भएको थियो र त्यसले मलाई पनि छोएको थियो, होइन? सायद म भएको भए त्यो घटना हुन्थेन कि भन्ने मलाई लाग्थ्यो। र आज मात्रै हेमराज स्मृति दिवस को कार्यक्रममा यसभन्दा अगाडि यहाँहरूलाई मैले केही समय पुऱ्याएको थिएँ र म त्यो कार्यक्रममा गएको थिएँ र त्यहाँ पनि हामीले धेरै कुराहरू सुन्यौँ, त्यो सबै पक्षका आवाजहरू सुन्यौँ र हामीले अनुसन्धान गरि नै राखेका छौँ। यो निरन्तर प्रहरीले अनुसन्धान गरिराखेको छ। र अहिले यो तत्कालीन समयमा यो विगत म आइसकेपछि नै यहीँ दाङ जिल्लाकै प्रहरी प्रमुख प्रकाश अर्याल प्रहरी महानिरीक्षक रहेको अवस्थामा हामीले त्यो उहाँ यहाँ दाङ जिल्लामै आउनुभएको थियो माघ महिनामा। त्यो सम्बन्धमा हामीले जाहेर गर्दाखेरिमा उहाँले त्यसलाई एकदमै इनिसिएसन लिएर, चासो लिएर यो फाइल चाहिँ तुरुन्तै सिआइबी केन्द्रीय अनुसन्धान ब्युरोमा पठाइदिनु, अब चाहिँ यो केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्छ भनिसकेपछि फाइल हामीले पठाइसकेका छौँ म आइसकेपछि।
सिआइबीसम्म फाइल चाहिँ पुगिसकेको छ भने यहाँहरूको खुफिया रिपोर्टमा चाहिँ कति पर्सेन्ट सक्सेस अथवा अपराधीको नजिक केही न केही क्लु दिन मिल्दैन?
र यो पर्सेन्ट होइन, सुन्नुहोस् न, यो पर्सेन्ट भन्ने कुरा अनुसन्धानमा हुँदैन है। सामान्यतया भन्दाखेरिमा अब बाहिर भन्ने कुरा अलग कुरा हो, तर चाहिँ अनुसन्धानमा यति पर्सेन्ट उति पर्सेन्ट भन्ने कुरा हुँदैन। एउटा अनुसन्धान कन्टिन्यू भइराखेको हुन्छ, जब रिजल्ट आउँछ त्यो 100% हुन्छ, जबसम्म रिजल्ट आउँदैन तबसम्म त्यो देखिँदा पनि देखिँदैन र यति पर्सेन्ट उति पर्सेन्ट भन्ने कुरा हुँदैन। जब अपराधीसम्म पुग्छौँ हामी र अपराधीलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउँछौँ तब त्यो रिजल्ट लगभग 100% भयो। र जबसम्म अपराधी पक्राउ पर्दैन, अभियुक्त पक्राउ पर्दैन, तबसम्म त्यो जिरो नै हुन्छ यो विषयमा।
देशमा यसमा जनताको आवाज मैले क्वेसन राख्न उचित हुन्छ कि हुँदैन? तर व्यापक हल्ला चाहिँ के छ भने यो घटना चाहिँ फोर्सतिरबाट नै गराइएको हो भन्ने व्यापक जनगुनासो त चाहिँ छ। यो यहाँलाई कस्तो लाग्छ?
अब यो अनुसन्धानमै छ। अब अनुसन्धानका पाटाका कुराहरू, अब कतिपय कुरा हामीले थाहा पाएका कुराहरू पनि यसरी सार्वजनिक रूपमा भन्न मिल्दैन, किनकि जबसम्म त्यो अनुसन्धान निष्कर्षमा पुग्दैन, अनि निष्कर्षमा पुगेर अपराधीहरू अभियुक्तहरू पक्राउ परेर सार्वजनिक नहुँदासम्म यो यही नै हो भनेर भन्न मिल्ने अवस्था छैन।
भने देश साहब, हजुरले कमान्ड सम्हालिसकेपछि त्रैमासिक रूपमा पनि पत्रकार सम्मेलन गरेर यहाँको प्रगति प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने गर्नुभएको छ। यसको लागि यहाँलाई धन्यवाद छ। किन भन्दाखेरि जिल्लामा कुनै पनि यी प्रकारका इभन जिल्ला प्रहरी कार्यालयले पनि यो गर्न सकेको छैन, यद्यपि यी प्रकारबाट चाहिँ यो भइराखेको छ। भने केसहरू आउने अथवा यी प्रकारमा आएका केसहरू अथवा यी प्रकारले अनुसन्धान गरेर पकडेको केसहरू, कस्टडीमा लिएको केसहरू अथवा चाहिँ हात हालेको केसहरूको सक्सेस रेट, बर्न रेट चाहिँ त भन्न मिल्छ होला, कति पर्सेन्ट यहाँले चाहिँ मतलब केसहरू सल्ट्याउने दरकिनारै भइहाल्ने यस्तो कस्तो भइराखेको छ?
धेरै केसहरू छन्। म आइसकेपछि पनि दुई तिनवटा केस, धेरै पुराना केसहरू पनि हामीले अनुसन्धान गऱ्यौँ, सफलता पनि प्राप्त गऱ्यौँ। जस्तै एउटा हाम्रो हेकुली, पुरानो हेकुली गाविसमा भएको चाहिँ एउटा घटना थियो, 57 सालको, 2057 सालको एकजना व्यक्तिलाई आक्रमण गरेर मारेर फरार रहेका थिए। त्यसका चाहिँ 3जना अभियुक्तलाई हामीले पक्राउ गरेर अनुसन्धान गऱ्यौँ र त्यो अनुसन्धान सफल भयो। ती हत्याराहरू अभियुक्तहरू अहिले पूर्वपक्षको लागि थुनामा रहेको अवस्था छ भने त्यस्तै गरेर 2066 सालमा यहीँ हसुवारमा भएको एउटा चाहिँ घटना, ज्यान सम्बन्धीकै घटनाको, त्यसको पनि हामीले अभियुक्त पक्राउ गरेर त्यसलाई पनि अनुसन्धान सफल बनाएर हामीले अदालत समक्ष पुर्यायौँ। भनेदेखि अरू धेरै घटनाहरूमा हामीले सफलता पाएका छौँ। धेरै हदसम्म चाहिँ यो तुलसीपुर क्षेत्रमा मैले देखेको मुख्य समस्याको रूपमा रहेका दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ जुवा तासको समस्या छ र धेरै अपराधहरूसँग यसको सम्बन्ध छ जुवा तास।
त्यसमा हामी आउँछौँ देश साहब, त्यसमा हामी आउँछौँ, त्यो लिस्ट पनि बनाइएको छ। भने प्रकाश सापकोटाले पोलिटिकल प्रेसर चाहिँ मान्दैन, कसैको भनसुन पनि मान्दैन, एकदम कडा छ भन्ने भनाइ छ बाहिर, यो सत्य हो? यहाँलाई यस्तो लाग्छ?
विष्णुजी, यो पोलिटिकल प्रेसर, राजनीतिक भन्छ लबी अब हुन्छ।
अथवा लबी भनौँ न, लबी।
अब काम गर्ने क्रममा विभिन्न चाहिँ फोनहरू आउने अथवा त्यो विषयमा चाहिँ जिज्ञासा राख्ने, बुझ्न खोज्ने र सकेसम्म सिफारिस गर्न खोज्ने प्रवृत्ति त जहाँसुकै रहन्छ होइन। कहिलेकाहीँ गुड फेथको हिसाबले, कहिलेकाहीँ पक्षको तर्फबाट, कहिले विपक्षको तर्फबाट चासो राख्नु स्वाभाविक पनि हो। तर म आइसकेपछि त्यत्रो ठुलो एकदमै दबावको कहिलेकाहीँ त हुन्छ र त्यो भए तापनि हामीले चाहिँ त्यसलाई कानुनलाई सम्झाएर कानुन बमोजिम चाहिँ गइ नै राखेको अवस्था
कानुन बमोजिम चाहिँ यहाँहरू जानु भएको छ भने तुलसीपुर क्षेत्रमा अब दाङ जिल्लाकै सन्दर्भ हेर्ने हो भने दुईवटा ठुला उपमहानगरपालिका, एउटा घोराई उपमहानगरपालिका जहाँ चाहिँ जीप्रकार समेत अवस्थित छ, यसै गरी अर्को तुलसीपुर उपमहानगरपालिका जहाँ चाहिँ अहिले प्रहरी नायब उपरीक्षकको रूपमा चाहिँ प्रकाश सापकोटा हजुर हुनुहुन्छ। यसमा गुन्डागर्दीको सवाललाई तुलनात्मक रूपले हेर्ने हो भने तुलसीपुर अलिक जोखिममा मानिन्छ लाग्छ यहाँलाई?
हो। पक्कै पनि विगतको पृष्ठभूमि हेऱ्यो भने त्यो हो, तर अहिलेको परिवेशमा हेऱ्यो भने गुन्डा त खोज्नै पर्ने अवस्था छ अहिले तुलसीपुर।
भनेपछि उहाँहरू गुन्डाहरू चाहिँ अहिले चाहिँ प्रकाशको कहिले सरुवा होला र चाहिँ अनि हामी माथि निक्लौँला भनेर चाहिँ बस्नु भएको छ कि अथवा चाहिँ यहाँको, किनभने अपराधीलाई अथवा चाहिँ अपराध कर्ममा संलग्नलाई अथवा गुन्डालाई भनौँ होइन, यहाँले चाहिँ यस्तो काउन्सिलिङ अथवा चाहिँ यस्तो सचेतना कि बिग्रिनुभन्दा पनि समयमै सुध्रियो तिमीहरू भन्ने किसिमको मेसेज पनि यहाँहरूले पुर्याउनु भएको छ।
यो दुइटै जरुरी छ विष्णुजी। एकातिर हामीले सुध्रिनेलाई सुध्रिने मौका पनि दिनुपर्छ, जसले ठुलो अपराध गरेको छैन, अलिकति गलत ट्र्याकमा हिँडिरहेछन्, तिनीहरूलाई काउन्सिलिङ गरेर जनचेतनाहरू जगाएर बोलाएर सम्झाइ बुझाइ गरेर पनि केही हदसम्म समस्या समाधान गर्न सकिन्छ, उनीहरूलाई ट्र्याकमा ल्याउन सक्ने अवस्था रहन्छ भने कठोर भएर कारबाहीमा गइसकेपछि त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
नियन्त्रण गर्ने सवालमा चाहिँ दाङको प्रहरी एकदमै कठोर छ, गुन्डागर्दीप्रति चाहिँ जेरो टलरेन्स राखेर तपाईँहरू हिँडिरहनु भएको छ भने अहिले हाम्रो चाहिँ यो महाभारत पर्वको रेन्ज र यसै गरी चाहिँ शिवालिक चुरे क्षेत्रको रेन्ज जहाँ चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि लागू भएको छ र जिल्ला समन्वय समितिले चाहिँ भाद्र महिनासम्मको लागि नदीजन्य पदार्थ कुनै पनि ठाउँबाट चाहिँ नदीजन्य पदार्थहरू चाहिँ अथवा चाहिँ प्राकृतिक पदार्थहरू चाहिँ ओसार पसार बिक्री वितरण नगर्नु भनेर चाहिँ सूचना पनि जारी गरेको छ। तर तुलसीपुरका क्षेत्रहरूमा धेरै ठाउँहरूमा ट्र्याक्टरहरू डोजरहरू लगाइरहेको अवस्था छ। लेख साहब, यहाँलाई थाहा छ यो बारेमा?
विष्णुजी, पक्कै पनि यो डोजर र ट्र्याक्टरहरूको सम्बन्धमा म यहाँलाई स्पष्ट पार्न चाहन्छु। म आइसकेपछि करिब 300 चाहिँ सवारी साधनहरू यो गिटी बालुवा ढुङ्गाहरू चोरी तस्करी गर्ने नियन्त्रणमा लिएर हामीले समग्र दाङको हेऱ्यो भने आधाभन्दा बढी राजस्व चाहिँ ढुङ्गा गिटी बालुवा अवैध चोरी निकासी गर्ने सवारी साधनहरू नियन्त्रणमा लिएर समग्र चाहिँ लगभग लगभग 30 लाखको चाहिँ जरिवाना, राजस्व जरिवाना गरेको थियो जिल्ला समन्वय समितिले वर्षभरिमा। र तुलसीपुर क्षेत्रबाट मात्रै हामीले 13 लाखभन्दा बढी राजस्व सङ्कलनमा हामीले सघाउ पुर्याएका थियौँ, कारबाहीको प्रक्रियामा ल्याएका थियौँ, ल्याइराखेका थियौँ।
मतलब कारबाहीको प्रक्रिया अगाडि बढिरहेछ भनेर चाहिँ यहाँले भन्न खोज्नु भएको हो।
र यो पछिल्लो समय जुन यहाँले भन्नुभयो विकास निर्माणका कामहरूमा नगरपालिकाले नै इनिसिएसन लिएर नगरपालिकाले आफ्ना जेसिबी र आफ्नो चाहिँ टिपरहरू प्रयोग गरेर केही चाहिँ सडकहरू मर्मत गर्ने, यो बर्खाको कारणले क्षति पुगेका सडकहरूमा मर्मत गर्ने काममा प्रयोग भइराखेकै छ अहिले पनि।
जिम्मेवारी लिएर चाहिँ प्रयोग भएको छ। तर व्यापारिक प्रयोजनको लागि चाहिँ
उहाँसँग नगरपालिकासँग समन्वय गरेर हामीले उहाँ मेयर साहबसँग नै समन्वय गरेर उहाँकै चाहिँ प्रत्यक्ष निगरानीमा उहाँले हामीलाई सूचना दिनुहुन्छ, हामीले नगरपालिकाले यो क्षेत्रमा यसरी यसरी काम गर्न लागेको छ भनेको अवस्थामा चाहिँ हामीले सहयोग पुर्याएका छौँ। त्योदेखि बाहेक अन्य व्यापारिक हिसाबले चोरी तस्करी गर्ने हिसाबले त्यसरी भएको चाहिँ छैन।
यदि हजुरहरूलाई चाहिँ यो सम्बन्धी सूचना आयो भने on the spot at any time at anywhere प्रहरी पुग्छ,
हो, तुरुन्तै प्रहरी पुग्छ, तुरुन्तै नियन्त्रणमा लिएर त्यस्ता अवैध किसिमका गतिविधिहरूलाई हामीले कानुन दायरामा ल्याउँछौँ।
कानुनी दायरामा ल्याउनुहुन्छ भने अब यो तुलसीपुर क्षेत्र अथवा चाहिँ इपर्का तुलसीपुरको क्याचमेन्ट एरिया म को सेक्युरिटी थ्रेट्स के हो?
हजुर, यसको सेक्युरिटी थ्रेट दुई तिनवटा कुराहरू छन् तुलसीपुर क्षेत्रमा। मुख्य गरेर अपराध केसँग सम्बन्धित छ भनेर हामीले बुझ्यौँ भने बढी जसो अपराधहरू बढी यो जुवाको हब, जुवा तास चाहिँ खेल्ने, त्यसबाट इजी मनी गेन गर्ने, जुवा तास खेलाएर छिटै पैसा कमाउने, अलिक धेरै पैसा कमाउने र त्यो पैसा चाहिँ सजिलैसँग कमाउन सकिने, त्यस कारणले गर्दाखेरिमा त्यो जुवा ताससँग गुन्डागर्दी रिलेटेड हुने, गुन्डागर्दी गर्ने अथवा चाहिँ अलिकति युवा समूहले यो ग्याम्लिङका कुराहरू परिचालन गर्ने, पैसा लगानी गर्ने, अनि त्यससँग सम्बन्धित भएर गुन्डागर्दी हुने, अनि मान्छेलाई चाहिँ थ्रेट दिने, अपहरण गर्ने अथवा धम्की दिने किसिमको मिटर ब्याज पनि यही जुवा ताससँग जोडिएर आउँछ।
त्यो परिचालन गर्ने ग्याम्बलिङको कुरालाई चाहिँ यो मिटर ब्याजको कुरा पनि छ नि लेख साहब, यहाँ चाहिँ यो अवैध होइन,
यो 100% अवैध हो। मिटर ब्याज पनि यही जुवा ताससँग जोडिएर आउँछ। जुवा तास खेल्ने मान्छेहरूले जुवा हारिसकेपछि अनि त्यसपछि मिटर ब्याजमा पैसा सापटी लिने, समयमा तिर्न नसकेपछि ऊमाथि आक्रमण हुने, ऊमाथि अन्य अपराधहरू चाहिँ घट्ने अवस्थाहरू सिर्जना।
तर तुलसीपुरमा चाहिँ मिटर ब्याजकै कारणले धेरै व्यापारीहरूले चाहिँ आत्महत्या समेत गर्नुभयो भन्ने पनि हल्ला छ।
हो
भनेपछि जुवा तासकै कारणले चाहिँ विभिन्न किसिमका अपराधहरू चाहिँ अपराधको श्रृङ्खला चाहिँ चलेको छ। यहाँले भर्खरै हिजो कि अस्ति लागु औषध ओसार पसार गर्ने व्यक्तिहरूलाई पनि पक्र्नु भएको छ।
हो,
ट्रान्जिट हो तुलसीपुर, ट्रान्जिट हो
ट्रान्जिट हो। यो अहिले पछिल्लो पिरियडमा तपाईँले यहाँ हेर्नुभयो भने दाङ मात्रै नभएर समग्र तराईका जिल्लाहरू र विशेष गरेर सहरीकरणतर्फ उन्मुख भएका ठाउँहरूमा यो लागु औषधको अलिकति कारोबार अथवा चाहिँ यो सेवन वृद्धि भएको छ। यो देशमै चुनौतीको रूपमा रहेको छ र यो तुलसीपुर क्षेत्रमा पनि लागु औषधको कारोबार ओसार पसार हुने गरेको हामी पाउँछौँ। विशेष गरेर नेपालमा उत्पादन हुने गाँजा, चरेस, अफिम लगायतका वस्तुहरू चाहिँ पहाडी क्षेत्रबाट सल्यान, रोल्पा, रुकुमतिरबाट यतातर्फ आउने र चाहिँ भारततर्फ निकासिने, त्यस्तै गरेर चाहिँ ब्राउन सुगर अनि त्यसपछि विभिन्न चाहिँ ड्रग्सहरू, औषधिजन्य ड्रग्सहरू चाहिँ उताबाट इन्डिया हुँदै विभिन्न चाहिँ बाँके, बर्दिया सीमावर्ती जिल्लाहरूबाट यहाँ आउने त्यस्तो किसिमको ट्रेन्ड चाहिँ छ र त्यसलाई चाहिँ हामीले अनुसन्धान गर्दैछौँ। र हिजो मात्रै हामीले यही तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस पार्क स्थितबाट दुईजना व्यक्तिहरूलाई 3.75 ग्राम 3.570 3.57 ग्राम लागु औषध ब्राउन सुगर खैरो हिरोइनसहित पक्राउ गरेर आज म्याद थप गरेर हामीले अनुसन्धान प्रक्रिया
भने डिएस साहब, अब हामी कार्यक्रमको पनि करिब करिब अन्त्यतिर चाहिँ आइरहेका छौँ। यदि कुनै हाफ प्यान्ट लगाएको, सर्ट च्यातिएको अनि खुट्टामा चप्पल पनि फाटेको, हिलो लागेको कुनै एउटा किसान यी प्रकारको गेटमा आएर I want to meet DSP Prakash Sapkota भन्नुभयो उहाँले भने तपाईँले इजिली उहाँसँग भेट गर्नुहुन्छ
हजुर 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 गर्छु पक्कै पनि। अहिलेसम्म तपाईँले बुझ्नुभयो भने इलाका प्रहरी कार्यालय तुलसीपुरमा आएर मैले डिएसपीलाई भेट्न पाइनँ अथवा कार्यालयभित्र प्रवेश गर्न पाइनँ, मैले सरोकारवाला सम्बन्धित चाहिँ फाँटसम्म अथवा चाहिँ शाखासम्म पुग्न पाइनँ भनेर कहीँ पनि गुनासो अहिलेसम्म आएको छैन।
भने
र हर बखत म जुनसुकै समयमा पनि बिहानदेखि बेलुका राति अबेलासम्म पनि जनताहरूको सहज पहुँचमा छु। उहाँहरूलाई पहुँचको लागि एकदम एक्सेस फ्री छ र जोसुकै नागरिक पनि सर्वसाधारण, चाहे त्यो एकदम सम्भ्रान्त वर्गको होस् चाहे एकदमै निम्न स्तरको गरिब किसान किन नहोस्, सबैको लागि समान पहुँच छ इलाका प्रहरी कार्यालय।
भने एक्सेस टु जस्टिसलाई यहाँले पालना गर्नुभएको छ भने यो कतिपय अवस्थामा treat with smile, police my friend, यो कार्यक्रम प्रकाश सापकोटा जस्तै 77वटा जिल्लामा 77जना डिएसपी भयो भने अथवा एसपी भयो भने अथवा त्योभन्दा माथि पनि भयो भने, मैले कम्पेरिजन गर्न खोजेको होइन, मलाई चाहिँ माफ गर्नुहोला।
हजुर विष्णु,
यो देशले काँचुली फेर्ने अथवा चाहिँ साँच्चीकै पुलिस हाम्रो लागि हो, हाम्रो दमनको लागि होइन भन्ने सवाल उठ्न सक्छ जनताबाट।
पक्कै पनि विष्णुजी, प्रहरीको रोल कस्तो हुन्छ भने सेवाग्राही पीडित प्रति चाहिँ मुस्कानसहितको सेवा एकदमै चाहिँ राम्रो सेवा हामीले प्रवाह गर्नुपर्छ भने जो अपराधी छ, गलत तत्त्व छ, त्यसलाई चाहिँ प्रहरी भयङ्कर हुनुपर्छ फेरि, किनकि प्रहरी देख्ने बित्तिकै उसले आपराधिक मानसिकता त्यागोस्। ऊप्रति एकदम मुस्कान, अपराधीप्रति मुस्कान दिन जरुरी छैन कि जो पीडित हो पीडितलाई मुस्कान दिन जरुरी छ। मुस्कान यो मानेमा कि हाँस्ने मात्रै होइन कि उहाँहरूले चाहेको सेवा हामीले प्रदान गर्न सक्यौँ होइन, उहाँहरूको अपेक्षा पुरा गर्न सक्यौँ भने उहाँहरूको चेहरामा मुहारमा मुस्कान आउँछ, त्यो नै मुस्कान सहितको सेवा हो।
एक्ज्याक्टली मैले त्यही एक्सेस टु जस्टिसको कुरा गर्न खोजेको।
विष्णु
डिएसपी साहब, जस्तो यहाँलाई अलिकति प्रहरीभित्रकै कुरा पनि मैले राख्न चाहेँ, यो सर्वत्र चासोको विषय पनि छ र मैले धेरै अफिसरहरूको चाहिँ यसरी चाहिँ छलफल गर्दाखेरि उहाँहरू प्रायः यो विषयमा बोल्न चाहनु भएन। अब यहाँले के गर्नुहुन्छ, यो यहाँको स्वतन्त्रताको विषय छ, बोल्नै पर्छ भन्ने पनि छैन। यो 33 केजी गोल्ड प्रकरण छ नि सर, यसले जो अलिकति प्रहरी अफिसर्सहरू होइन, हाई प्रोफाइल प्रहरी अफिसरहरू चाहिँ यसमा अहिले तत्काललाई चाहिँ जस्तो मुछिएको अवस्था देखिएको छ, यसले कतै प्रहरीको मनोबलमा चाहिँ अलिक गिरावट आउने होइन, अलिकति कतै केही कुरा गर्ने बेला 33 किलो सुन कुराहरू जस्तो यही काठमाडौँमा भएको, बानेश्वरमा भएको दमनकै कुराको बेला पनि त्यहाँ निक्लिरहेछ, यसले कतै कन्फिडेन्स लेभल चाहिँ अलिकति लो गराउन सक्छ?
हजुर, केही असर चाहिँ पक्कै पनि पार्छ विष्णुजी। कस्तो हो भने प्रहरी के हो भने समग्र सङ्गठन हो। यहाँ व्यक्ति प्रहरीभित्र आइसकेपछि एउटा सिङ्गल प्रकाश सापकोटा भन्ने हुँदैन, प्रहरीको डिएसपी भन्नुपर्छ।
राइट,
त्यसकारण प्रहरीका अफिसरहरू यस्ता घटनाहरूमा विवादमा आइसकेपछि त्यसले समग्र प्रहरी सङ्गठनलाई नै अप्ठ्यारो परिस्थिति निर्माण गर्छ। त्यस्तै गरेर एउटा प्रहरीले एउटा राम्रो काम गर्यो, एउटा चाहिँ सल्भ हुन नसकेको वर्षौँ पुरानो घटना उजागर गर्यो, अपराधी पक्राउ गर्यो, सार्वजनिक गर्यो, कानुन दायरामा ल्यायो भने त्यसले समग्र प्रहरी सङ्गठनको इज्जत र प्रतिष्ठा माथि ल्याउँछ भने त्यस्तै गरेर यस्ता केही गल्ती कमी कमजोरी अथवा चाहिँ करप्सनका कुराहरू भयो भने त्यसले फेरि प्रहरी सङ्गठनको सबै एउटा आइजिपीदेखि लिएर तलको एउटा चाहिँ कार्यालय सहयोगीसम्मको चाहिँ इज्जत प्रतिष्ठामा असर पार्छ।
एक्ज्याक्टली,
त्यसकारण हामीले व्यक्ति नभएर समग्र सङ्गठनलाई नै हामी हेर्ने गर्छौँ।
यसले अलिकति नैतिक रूपले चाहिँ एक्ज्याक्टली, किनभने यो साङ्गठनिक कुरा हो, यसले अलिकति नैतिक समस्या, नैतिक सङ्कट चाहिँ कहिले र कसैले कुरा फ्याट्ट भनिहाल्यो भने पनि अलिकति शिर निहुरिने टाइप चाहिँ हुनसक्छ।
सङ्गठन नैतिक समस्या पक्कै पनि पार्छ,
अब यो यहाँलाई चाहिँ लास्ट क्वेसन गर्न चाहन्छु, यदि प्रहरी नायक उपरीक्षककै हैसियतमा र यसभन्दा पछाडि फर्दर पनि यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ, प्रहरीको चाहिँ नेतृत्व, सर्वोच्च नेतृत्वमा पनि पुग्न सफल हुनुहोस्। प्रकाश सापकोटा तुलसीपुरको यो कुर्सीमा विराजमान हुँदै गर्दा, यहाँको कमान्ड सम्हाल्दै गर्दा यहाँले नेपाल सरकारको प्रचलित कानुनहरूलाई लागू गर्ने सवालमै प्रहरी सङ्गठनको जन्म भएको सत्य सेवा सुरक्षणको अवधारणा अन्तर्गत यदि कुनै समूहले वा कुनै व्यक्तिले कानुनी राजलाई उल्लङ्घन गर्ने सवालमा, प्रहरीको काम कारबाहीलाई चाहिँ डिस्टर्ब गर्ने सवालमा, अलिकति बाधा हाल्ने सवालमा र कानुन इम्प्लिमेन्टेसन, ल इम्प्लिमेन्टेसन गर्ने सवालमा यदि हात हतियार सहित, त्यो घरेलु हात हतियार पनि हुनसक्छ वा अन्य हात हतियार पनि हुनसक्छ, त्यो सहित प्रहरीलाई बाधा हाल्न खोज्यो भने इन्काउन्टर हुन सक्छ कि सक्दैन?
पक्कै पनि। कसैले चाहिँ हतियारै लिएर प्रहरीमाथि आइलाग्छ भने प्रहरी त्यो बेलामा चाहिँ हेरेर बस्दैन, इन्काउन्टर हुन सक्छ।
धन्यवाद प्रहरी नायक उपरीक्षक प्रकाश सापकोटा ज्यूसँगको कुराकानी हामीले यतिन्जेल प्रस्तुत गऱ्यौँ र उहाँलाई पनि हामी चान्स दिन्छौँ, जनतालाई केही भन्न चाहनुहुन्छ यहाँले?
समग्र तपाईँको यो लाइभ प्रोग्राम सैगाली खबर .com मार्फत आम जनसमुदायहरू र तुलसीवासी जनताहरूलाई पूर्णतया एकदम सुरक्षाको अनुभूति गर्न अनुरोध गर्दछु र आफ्नो टोल छिमेकमा भए गरेका आपराधिक घटनाको बारेमा नहिचकिचाइकन हामीलाई सूचना दिनुहोस्।
सैगाली खबर डट कम
हामी आपराधिक प्रवृत्तिका मान्छेहरूलाई हदैसम्मको कारवाही गर्न तयार छौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दछु।
अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विष्णुजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
यतिन्जेल हामीले कुराकानी प्रस्तुत गऱ्यौँ प्रहरी नायक उपरीक्षक प्रकाश सापकोटासँगको कुराकानी। यहाँहरूले हामीलाई प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। हाम्रो सैगाली खबर .com like comment share गर्न नबिर्सनु होला भन्दै यसै गरी सैगाली अनलाइन टेलिभिजन यस्तै यस्तै भिडियोहरू भविष्यमा तपाईँले चाहिँ नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी सब्सक्राइब बटनलाई दबाउनुहोस् र त्यहाँ चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, लाइक सेयर कमेन्ट पनि गर्नुहोस् र हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यी प्रकार तुलसीपुरले अझै कस्तो रणनीतिहरू अपनाउनु पर्छ शान्ति सुरक्षा कायम गर्ने सवालमा यो भिडियोमा तपाईँले कमेन्ट गर्नुभयो भने सो कमेन्ट गरिएका कुराहरू हामीले फेरि यहाँका चाहिँ इन्चार्ज प्रहरी नायक उपरीक्षक प्रकाश सापकोटालाई चाहिँ हामीले जानकारी गराउनेछौँ भन्दै क्यामेरा पत्रकार अङ्कित डिसीसँगै म विष्णु कुमार देवकोटा पनि आज्ञा चाहन्छु। नमस्कार।
It's that Z 2 4, no, she my flow.